त्यसो त म त बारम्बार के भन्छु भने सरकारले खास गरी पहाडको लागि केन्द्र सरकार होस् अथवा राज्य सरकार होस्, उनीहरूले धेरै अघि नै
म फेरि पनि भन्न चाहन्छु, यो कार्यक्रममा अन्तिम एउटा भाग हामीसँग रहेको छ। हाम्रो मेन हिरो
योजना बुनिसक्यो।
योजना बुनिसकेको हुन्छ पहाडको लागि।
प्रस्तुति गर्नेछ र तपाईँहरू पर्नेछ।
प्रकट चाहिँ बिस्तारै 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 मात्रै हुन्छ।
र हतार छैन, 5-10 मिनटको मात्रै तपाईँहरू यही ठाउँमा बसिदिन अनुरोध गर्दछु।
अब यो पनि धेरै अगाडिदेखि नै भइरहेको हो, प्रकट न भर्खर भयो। तर मूल सवाल चाहिँ के हो भने पहाडमा चाहिँ अलरेडी हाम्रो क्षेत्रीय प्रशासनिक इकाइ छ जिटिए, यो जम्मै जिटिएको मातहतको कुरा हो।
र अब कलरिङलाई म प्रस्तुतिको अगाडि आइदिन अनुरोध ब्यान्ड एकदम तयार र जतिजना पनि अब मिडियाका साथीहरू हुनुहुन्छ, तपाईँहरू अलिकति भित्र नै आएर बसिदिनु होला अनुरोध गर्दछु।
राज्य सरकारले किन राजपत्र निकाल्दैछ, यो चाहिँ शङ्काको घेरोमा भयो। यसले दुईवटा चिज बताउँछ। एक, ममता ब्यानर्जीले पनि जिटिएलाई नमान्दो रहेछ।
हामीसँग केवल 5-10 मिनटको मात्रै समय छ।
हामीले त जिटिए मानिरहेका छौँ, तर राज्य सरकारले नमान्दो रहेछ जिटिए, जिटिएको औचित्यलाई नस्वीकार्दो रहेछ। भनेपछि यो जिटिएको औचित्य किन, के कामको? यदि यो कामको हो भने फेरि राज्य सरकारले किन यसो गर्दैछ? यो दुईवटा सवाल आयो। यसले अर्को सवाल के जोड्छ भने यो कुरो त जिटिएमा बस्ने मानिसहरूलाई थाहा हुनु पऱ्यो, फेरि
ल, हाम्रो इन्स्ट्रुमेन्टल केही भइसकेको छन्, हामी कलरिङ
थाहा हुनु पर्यो।
आफ्नो क्षमता थाहा हुनु पऱ्यो। क्षमता थाहा छैन भने चाहिँ ममता ब्यानर्जीले जे भनेको त्यो मान्नु पऱ्यो।
हाम्रो बेलामा चाहिँ समस्या पनि तर अहिले फेरि प्रस्तुति
थाहा छ भने त यो यस्तो चिजको त प्रतिवाद गर्नु पऱ्यो। तर यहाँ त्यस्तो भइरहेको छैन।
हाल चाहिँ जिटिए हुनु र नहुनुको कुनै अर्थ नरहेको जस्तो कि भइरहेको छ।
रहेन, रहेन, रहेन। के रह्यो त, कहाँ रह्यो त? अब जस्तो टेटको इक्जाम गर्दाखेरि चाहिँ हामी कम्पिटेन्ट अथोरिटी हौँ, कुनै के को के गर्दा चाहिँ हामी कम्पिटेन्ट अथोरिटी हौँ, डिपार्टमेन्ट हामीलाई दिएको छ भनेर सतहमा बवाल मचाउँछ। जमिन जस्तो संवेदनशील मुद्दामा चाहिँ फेरि घुँडा टेक्छ। यसले त पहाडको भविष्य त डामाडोल बनाउँछ नि त, संवेदनशील चिज हो नि त। यसमा चाहिँ जिटिएमा बस्ने मानिसहरू धेरै संवेदनशील हुनुपर्छ। मलाई त कस्तो लाग्दैछ अहिले भने राज्य सरकार केन्द्र सरकार दुवै मिलेर फेरि पहाडमा अर्को एजिटेसन होस् भन्ने चाहँदैछ कि भन्ने मलाई लाग्छ।
जतिजना पनि कमी भएको तपाईँहरूलाई एउटा अनुरोध र केही कलरिङको
कहीँ कहीँ होइन, कही हदसम्म यो शङ्का गर्न सकिन्छ, पश्चिम बङ्गाल सरकारले यति ठुलो एउटा निर्णय लिनु पछाडि के एकल सरकारको निर्णय हो र यसमा केन्द्रको सहमति थिएन कि भन्ने जिज्ञासाहरू, प्रश्नहरू उठाउनै
अनुरोध गर्दछु।
किनभने यो चियाबारी ओके कङ्करेन्ट
सकिन्छ नि त हामीले, होइन?
जतिजना पनि बाहिर
सब्जेक्ट भएको कारणले यो
लिस्टभित्र भएको।
प्रस्तुति यहाँ भइरहेको छ, यसमा सम्पूर्णलाई घरभित्र प्रवेश गरिदिनु भनेर
दुइटाकै कन्सर्नमै हुन्छ, सेन्ट्रल स्टेट कन्सर्नमै हुन्छ। भएन भने त्यो उनीहरूको कुरा भयो, टेक्निकल प्रोटोकलको कुरा भयो। तर हामीले बुझ्दा त्यसरी बुझ्नुपर्छ। अनि त्यसमा जिटिएको पुरापुरी सहमति छ भन्ने कुरा त अस्ति 5 डेसिमलको जुन चाहिँ के अरे स्किम आएको थियो, त्यो त्यस स्किमको पछिल्लो पन्नाहरू पल्टाउँदै गयो भने इम्प्लिमेन्ट गर्ने र सर्वे गर्ने कमिटीमा उनीहरूको उपस्थिति देखेको कारणले गर्दाखेरि यो स्वीकार्य अलरेडी आत्मसमर्पण गरिसकेको छ भन्ने कुरा यहाँनिर थाहा पाइरहेका छौँ होइन। तर अब यो यसरी एकजना नेतृत्वको असक्षमताले पहाडको भविष्य डामाडोल हुनु भएन। यो संवेदनशील चिज हो एकदमै।
एकदमै एकदमै, किनभनेदेखि यस्तो छ, 15% जब जमिन व्यापारको लागि लाने भने यो पनि ठुलो कुरा थियो वास्तवमा हो भन्नु भने त्यति बेलै एकदमै विराट रूपमा विद्रोह हुनुपर्थ्यो।
हो हो हो,
तर अब त 30% जमिन लाँदैछ, यो त ऐतिहासिक एउटा बवन्डर हो नि त, होइन?
यहाँ त 15 हो नि, हो त।
पहाडवासीको लागि चाहिँ अन्याय र अत्याचार शोषणको पराकाष्ठा हो भनेर बुझ्दा पनि हुन्छ।
हजुर,
र यो समयमा चाहिँ केन्द्र सरकार पनि चुपचाप बसिरहेका छन्, होइन? हाम्रा प्रतिनिधिहरू पनि चुपचाप बसिरहेका छन्। अब के बुझ्नु जनताले?
होइन, जनताले बुझ्नुपर्छ पहाड तहस नहस हुने कगारमा छ। हाम्रा प्रतिनिधिहरू त हुन्, आफ्नै मान्छेहरू पनि हुन्, तर उनीहरूसँग यो विवेक भनौँ न, दूरदर्शिता नरहेको यसले नै प्रमाण हुन्छ। पहिलो कुरो त यो कुरा मैले त धेरै अगाडिदेखि बारम्बार भन्दै आइरहेको हो। जसरी विमल गुरुङले जिटिए चलायो, अनित थापाले त्यसरी जिटिए चलाउनु हुन्न भनेर मैले भन्दै आइरहेको, किनभने विमल गुरुङ आन्दोलनबाट आएका थिए, सम्झौता गरे, ल्याङफ्याङ चलायो। तर उनीहरू त केवल विकासै गर्नु भनेर आएको कारणले जिटिएलाई आधिकारिक हिसाबले चलाउनुपर्छ। आधिकारिक हिसाबले चलाउनुको लागि जिटिएको बिजनेस अफ रुल्स हुनु पर्यो। त्यो दोस्रो जिटिए सभामा ड्राफ्ट गरेर पनि पठाइसकेको छ, तर सरकारले अनुमोदन गरेको छैन। जबसम्म आफूसँग त्यो रुल हुँदैन, बिजनेस अफ रुल्स हुँदैन, बाइलज हुँदैन, रेजुलेसन्स हुँदैन, रेगुलेसन्स हुँदैन, तब दिएको डिपार्टमेन्टलाई एक्जिक्युट गर्नु सक्दैन। यसको फाइदा अहिले ममता ब्यानर्जीले उठाइरहेको छ नि त। तर लड्नुपर्ने कहाँ रहेछ भन्दाखेरि त आफ्नो क्षमता बलियो बनाउनुमा लड्नुपर्ने रहेछ। तर लड्नुपर्ने ठाउँमा नलडेर लम्पसार पनि रहेको छ। यो उनीहरूको लम्पसारवादले चाहिँ उनीहरूलाई त फाइदा होला, तर पहाड यत्रो वर्ष 200 वर्षभन्दा पनि अघिदेखि बसोबासो गर्दै आइरहेका मानिसहरूको जमिनको जुन हक छ, यहाँनिर कस्तो नेरेटिभ, दुईवटा नेरेटिभ आयो।
त लथालिङ्गै भयो नि त।
एउटा चिया चाहिँ नोक्सानमा छ भन्ने, अर्को चाहिँ भूमि के अरे भूमिहीन भन्ने अर्को चाहिँ। यो दुईटै नेरेटिभ गलत नेरेटिभ हो। चिया नोक्सानीमा छैन, होइन? चिया अहिले पनि हामीले मार्केट खँगाल्यौँ भने एक झन्डै 5 लाख बराबरको 1 केजीको चिया बेच्दैछ दार्जिलिङमा। यसलाई अझै राम्रोसँगले जुन तरिकाले यसको उत्पादनमा त्यो पुर्याएको भए
ध्यान पुर्याइएको भए, होइन? अहिले अब 30% खाली जमिन भन्दैछ नि त, त्यो खाली जमिनमै पनि त चियाको होइन लगानी गरेको भएदेखि त किन घाटामा पर्थ्यो र?
त्यही त, अहिले त्यही त भनेको त घाटा पर्ने त कुरै पनि छैन।
हजुर।
सरासरी यो गलत नेरेटिभ हो।
र यहाँ चाहिँ कतै न कतै स्पष्ट यो षड्यन्त्रको गन्ध आइरहेको छ।
होइन, छ त्यो ग्याजेट नोटिफिकेसनमा पनि छ, सम्बन्धित चियासँग सम्बन्धित रिलेटेड नजिकका त्यो पारिवारिक एउटा व्यापार भन्दै थियो, तर चियासँग दूर दूरसँग पनि सम्बन्ध नभएको व्यापारको क्याटेगोरी त्यहाँनिर राखिएको छ।
कुराहरू
अब यसमा त भयानक छ, यो त व्यापारको एप्रोचले गरिएको छ। किनभने ममता ब्यानर्जीले खरसाङको प्रशासनिक बैठकमा प्रश्न गर्दाखेरि तिमीहरूलाई जमिन दियो भने हामीले व्यापार कहाँ गर्नु भनेर भने के हुन्, उनले ढाँटेकी थिएन रहेछ क्या त्यतिखेर, उनले सत्य नै बोलेको रहेछ।
भनेकै हो।
तर यहाँ ममता ब्यानर्जीको यो नेरेटिभलाई ढाकछोप चाहिँ हाम्रोहरूले गर्दै आउँदैछ क्या। ममता ब्यानर्जीले त्यसो भनेको छैन, दिन्छ भन्ने टाइपको त्यो ब्रोकर टाइपको भयो। हामीले त ब्रोकर पठाएको होइन नि, हामीले त हाम्रो प्रतिनिधि पठाएका हौँ नि, हाम्रो सुरक्षाको निम्ति बोल्नको निम्ति होइन चाहिँ प्रतिनिधि पठाएको। तर हामीलाई हानि गर्नको निम्ति सरकारको भएर यहाँ निर्णयहरू हुने काम भइरहेको छ। यसले अब हाम्रोमा चाहिँ के छ भने कुनै पनि सरकार होस् पश्चिम बङ्गालमा, चाहे त्यो काङ्ग्रेसको सरकार होस्, चाहे त्यो वामफ्रन्टको होस्, चाहे टिएमसीको नै होस्, योभन्दा अघिको दुई सरकारले पनि हाम्रो यहाँको मूल आवाज र मूल एकतालाई तोड्नको निम्ति विभिन्न किसिमको योजनाहरू लागू गरेको छ होइन।
वामफ्रन्टकै होस् होइन, टिएमसीकै होस्।
हामीलाई जात जातमा टुक्राएको छ, भाषिक रूपमा अल्पसङ्ख्यक बनाउने कोसिस गरेको छ। यस्ता षड्यन्त्रहरू त अनेकौँ भएर आइरहेको छ। यसको पछिल्तिर हामीले विश्लेषण गर्दा के पाउँछौँ भने यो पहाडको जुन चाहिँ मूल आवाज छ छुट्टै राज्य गोर्खाल्यान्डको, यो सधैँभरिको निम्ति निमिट्यान्न पार्ने एउटा कन्सपिरेसी चलिरहेको उहिलेदेखि नै हामीलाई थाहा छ। यो स्किम जुन चाहिँ आइरहेको छ, दुईवटा स्किम, एउटा यो 30% र एउटा 5 डेसिमलको, यो दुईटालाई पनि हामीले त्योसँग रिलेट गरेर हेऱ्यौँ भने बहुत दर्दनाक स्थिति देखा पर्छ।
पक्का। यता अब यो चाहिँ एकदमै प्री प्लान रहेछ भनेर कहाँदेखि पनि बुझिन्छ भने 5 डेसिमल बगानवासीलाई दिनु, त्यसपछि चिया नलगाइएको 30% जमिन चाहिँ व्यापारीहरूलाई दिनु, यो चाहिँ भविष्यमा चाहिँ के गरिँदैछ भनेदेखि चाहिँ पहाडबाट गोर्खाहरूलाई पलायनको बाटोमा उनीहरूले लाँदैछ।
पक्कै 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 यही स्थिति, यही
यो समयलाई चाहिँ अहिले पनि कानमा तेल हालेर बस्यो भने होइन, भोलि त्यो सङ्कट कसैले निम्ताउनु पर्दैन, सङ्कट आफै टुक्रुक्क आइपुग्ने हो।
पक्कै।
तर पनि अझै पनि हामीले फेसबुकमै मात्रै यसको प्रति एउटा प्रतिरोधहरू, प्रतिक्रियाहरू देखिरहेका छौँ।
तर होइन, यो फेसबुकको प्रतिक्रियाहरू सङ्गठित बन्ने प्रक्रियाहरूमा पनि गइरहेको छ। अब टाउकोदेखि माथि पानी आइसकेपछि त डुब्ने डर हुन्छ, पौडिनुपर्छ नै। अवश्य पनि पहाडको पौडिने तयारी गरिरहेको हो कि भनेर हामीलाई शङ्का लागिरहेको छ। यो दुई तिनवटा कुरा स्पष्ट गर्न त जरुरी छ। जस्तो सत्तापक्षले के भन्दैछ भने सर्वे गर्नु जरुरी छ भन्दैछ। सर्वे नगरी कोसँग कति जमिन छ त्यो थाहा नपाइकन कसरी जमिन दिनु भन्दैछ। तर सरकारसँग सबै डाटा छ, सरकारसँग को कतिसँग कति जमिन छ त्यो पनि थाहा छ। किनभने अङ्ग्रेजदेखि नै दुई किसिमको जमिन हो नि त, एउटा प्लान्टेसन जमिन हो, एउटा नन प्लान्टेसन जमिन हो। प्लान्टेसन छोडिदिउँ, नन प्लान्टेसन चाहिँ प्लान्टेसनमा काम गर्ने श्रमिकहरूको निम्ति नन प्लान्टेसन जमिन छुट्याइएको छ। त्यो नन प्लान्टेसनमा कति श्रमिक छ, त्यो श्रमिकको सिरुबारी कति छ, खोल्चा कति छ, गोठ कति छ, त्यो जम्मै त्यो मालिकसँग त्यसको कागजपत्र छ। त्यसलाई हामीले पर्मिसिभ पोजिसन भनेर भन्छौँ। त्यो पर्मिसिभ पोजिसन केलायो भने सर्वे गर्नु जरुरी पनि छैन, कोसँग कति जमिन छ त्यो स्पष्ट भइहाल्छ। यहाँ विभिन्न किसिमको अफवाहहरू फैलाएर मानिसहरूलाई ढाँट्ने झुक्क्याउने कामहरू भइरहेको छ। तर यो त आफ्नो एउटा सत्ता बचाउने एउटा अभ्यास मात्र होला। तर यहाँ त सत्ताभन्दा त जाति ठुलो, सत्ताभन्दा त
होइन, सत्तै पनि बाँच्छ के त, यो त एकदमै अब सत्ता पनि नाजुक स्थितिमा पुग्ने समय आइसकेको छ नि त, होइन?
मैले त पहिल्यै भनिसकेको छु, अनि थापाहरूको जुन चाहिँ सत्ता छ,
यो चाहिँ जानी बुझिकन आफ्नो मतलब खुट्टामा बन्चरी हिर्काएको जस्तो पनि लाग्दैछ।
उपाय नभएपछि केही छैन। अब केही छैन उपाय, उपाय के छ? अब पहिलो कामै तरिकाले गर्नु पऱ्यो नि त। सबभन्दा पहिला त पहिला आफ्नो बिजनेस त्यो रुल्स बनाउनु पऱ्यो, त्यसपछि त्यसको तहतमा दिएका डिपार्टमेन्टहरू एक्जिक्युट गर्नु पऱ्यो होइन। म त अहिले पनि भन्छु कि जति पनि सभासदहरूलाई डिपार्टमेन्ट बाँडिएको छ, यो केटाकेटीको खेला जतिको मात्रै हो, छैन पावर उनीहरूसँग केही पनि।
छैन।
जबसम्म रुल छैन तबसम्म उसकोमा कसरी पावर आउँछ? बाँडेको जस्तो गर्ने, अब भएको जस्तो गर्ने, गचक्क भएको जस्तो गर्ने, अब त ठुलो डिपार्टमेन्टको मान्छे जस्तो गर्ने, त्यो आफ्नो एउटा घमण्ड जस्तो सानो कुरा मात्रै भयो। तर प्रोटोकलको हिसाबमा, आधिकारिक हिसाबमा, प्रशासनिक हिसाबमा उसँग त्यो अधिकार दिएको छैन। दिएको हुनु भने यही 5 डेसिमलको जुन चाहिँ नोटिफिकेसन आयो त्यो त जिटिएलाई आउनुपर्ने हो नि त। तर त्यो डिएमलाई आउँदैछ चिठी। फेरि यो जिटिएसँग सम्बन्ध पनि छैन। जिटिएलाई त केवल सर्वे गर्ने र लागू गर्ने कमिटीमा हालेको मात्रै छ, सोधे कि सोधेन त्यो पनि थाहा छैन। कहिले मिटिङ भयो यो त बताउनु पर्छ नि त जनतालाई। त्यो स्किमको पछिल्लो पन्ना पल्टाएर हेऱ्यौँ भने उनीहरू त्यहाँ छ नि त। त्यसको मतलब त यो त अलरेडी सरसल्लाह गरेर भइसकेको कुरा हो। राज्यपालले मोहर हानेको छ, 44औँ क्याबिनेट बैठकमा पारित गरेको चिज हो होइन त। त्यसमा त हामीलाई त झुक्क्याउँदैछ नि त, ढाँट्दैछ नि त, के के भयो बैठकमा त्यो कुरा बताएको छैन नि त। जस्तै हिजो अस्ति पनि एकजनाको मन्त्रीलाई चिठी लेख्यो, अनित थापाले कि यो नोटिफिकेसन चाहिँ अहिले स्थगित गरिदिनु भनेर।
श्रम मन्त्रीलाई
श्रम उहाँहरूको त्यो हामीले हेर्दाखेरि नोट हेर्दाखेरि चाहिँ के भन्छ, व्यापक छलफल भएर मैले चिठी लेखेको भन्दा चाहिँ छलफलमा के भयो त उसो भए? त्यहाँ लेखेको छ नि त।
जिटिए सभा बोलाइएको पनि सुनिएन होइन, छलफल कता भयो?
जिटिए सभामा छलफल हुने हो कि त्यो हाम्रो श्रम मन्त्रीसँग छलफल गर्नुपर्ने कुरा हो यो? ओके, छलफल गरे अरे श्रम मन्त्रीसँग पनि, तर भएछ के छलफल त्यो त बताउनु पऱ्यो नि। छलफलमा भयो मात्रै भनेर भएन नि त।
फेरि यस्तो नि त, सर्वे रोक्ने भन्दाखेरि पनि हामीलाई त त्यो स्किम पो रोक्ने चाहिएको हो नि त होइन, आवश्यकता त।
स्किम रोक्ने जरुरी छ, हजुर हो। त्यही त ढाँट्दैछ यहाँ। कस्तो ढाँट्दैछ भने अब यस्तो संवेदनशील चिज चाहिँ अनित थापाको पेज मार्फत एउटा सानो चिठी हालेर मन्त्रीसँग उभिएको फोटो हालेर टाटो मार्ने काम हुँदैछ। यो त जिटिएले आधिकारिक हिसाबमा आफ्नो क्षेत्रका जम्मै पत्रकारलाई अगाडि राखेर प्रेस कन्फरेन्स गर्नुपर्ने होइन र? त्यसमा सवाल जवाफ हुन्छ, उसलाई थाहा हुनुपर्छ कि यति यो सवालहरू उठ्न सक्छ, त्यसको म जवाब दिन्छु भनेर आउनु पऱ्यो नि त। तर यहाँ त्यसो गरेको छैन क्या। यहाँ हरेक कुरामा मानिसहरूलाई झुक्याउने कामहरू हुँदैछ, आधिकारिकता केही पनि छैन, केही तरिकासँगले गर्नु सकेको छैन। अब यो उनीहरूको एउटा असक्षमताले पहाडको भविष्य तहस नहस हुने भनेर सबै इन्टेलेक्चुअल पढेका सचेतहरूले थाहा पाइसके। यस कारणले यो धेरै संवेदनशील छ,
र अर्को ताजुबको कुरा चाहिँ के छ भनेदेखि अहिले घरि अनित थापाले जिल्ला परिषद दुईटा जिल्लाहरूमा जिल्ला परिषदको पनि माग गरिरहेका छन्, जब कि यो त एउटा संविधान संशोधन गर्ने विषय हो होइन।
सेन्ट्रलको कुरा हो।
खासमा उनले बताउन चाहिँ के चाहेका हुन्?
क्रिएटर हो क्या सपन होइन।
थाहा छैन यो अहिले जुन इस्युज छ त्यो इस्युजलाई डाइभर्ट गर्ने कोसिस
अनि यसो सोचेँ मैले क्या, अब संसारैभरिको नेपालीले अब नेपालतिर त हिरोहरूलाई पनि त्यति क्रेज हुँदैन यो मान्छे काठमाडौँ जाँदा होइन, त्यतिकै।
यो पञ्चायतको चुनावको बेलामा जिटिएले जिल्ला परिषदको क्षमतामा छ, के अरे पञ्चायतलाई एक्जिक्युट गर्ने काम चाहिँ जिटिएले गर्छ, किनभने जिटिए चाहिँ जिल्ला परिषदको पोजिसनमा छ भनेर भनेको अस्ति।
अन्त किन मन परायो संसारैभरि भन्दा चाहिँ त्यो टकबर त्यो बेल्टको हो नि त सपन।
फेरि अहिले गएर फेरि जिल्ला परिषद माग्दैछ,
अन्त मेरो पनि बाबा त्यहीँको हो, हाम्रो
माग्दैछ
जबकि त्यो पञ्चायत ऐन संशोधन गरेर दागोपापा ऐन बनिसकेपछि पहाडमा पञ्चायत बनेकोमा दागोपापा र सिलगढीमा महकुमा परिषद
सानो त्यहाँसँग लिङ्क छ। अन्त त्यहाँको बोलाइको टोन चाहिँ एक प्रकारको छ क्या त। अब यो मान्छेले ओइ आइस पो भनेर होइन,
भएको हो,
बनाएको हो होइन।
त्यो गीत गाएको जस्तै बोल्छ सर क्या, त्यो बेल्टको टोन हो एउटा।
यो संशोधन हुनुपर्ने प्रक्रिया हो। अब यहाँ अझै दुईवटा चिज थापै थाप छ भने पनि, किनभने जिटिएमा जति पनि फन्ड्सहरू आउँदैछ त्यो दागोपापा एकाउन्टमा आउँदैछ, दागोपापा जिउँदो छ।
अनि संसारैभरिको नेपालीहरूलाई त्यो पारा पारा बोल्ने हो नि त नेपाली। अब पश्चिमतिरको नेपाली त कुट्ला जस्तो के र न्यु खोजेको जस्तो लाग्ने हुन्छ होइन।
दागोपापा जिउँदो भएको कारणले जिटिए सभा दोस्रो जिटिए सभामा पठाएको रुल्स एन्ड बिजनेस हातैमा छ, किनभने दागोपापा ऐन खारेज नगरिकन, संशोधन नगरिकन
अन्त त्यो लय खालके चाहिँ अन्त त्यो भएर मन परेको होला उसको होइन। त्यो भएर नै हो एउटा चाहिँ टोनले हो। अब अहमद छ भाइ हाम्रो
नगरिकन
जिटिएको रुल बनिन सक्दैन, ऐन बनिन सक्दैन।
कुलबुङतिर कस्तो बोल्छ होइन, पल्लव दा म त आएँ पो भनेर क्या त्यो टोन होइन।
जिटिएको रुल्स नबनिएपछि क्षमता हुँदैन, क्षमता नभएपछि ल प्रसार गर्नु बाहेक अर्को उपाय नै छैन।
अन्त अब त्यही भएर बानी भएको त मलाई त्यो टोनहरू चाहिँ अब्जर्भ गर्छु नि त।
यसै कारणले यहाँ जम्मै कुराहरू मानिसहरूको आँखामा धुलो हालेर आफूलाई चाहिँ बिरालोको साक्षी बन्ने अभ्यास भइरहेको छ।
अन्त त्यो हुँदाखेरि चाहिँ अब के अरे चुपा भन्दाखेरि होइन त्यो टोन आउँछ होला भनेर त्यसरी भयो त।
अब यो के भन्यो जिल्ला परिषद होइन, यसको राजनीतिक पक्षहरूको बारेमा थाहा छ, मलाई थाहा छ जस्तो लाग्दैन
लाइक यता पर्फर्मेन्सपट्टि अलि बेसी ढल्काउ भएर चाहिँ भएको होला त।
पर्फर्मेन्ससँगै अब
अनित थापालाई।
यदि
कसरी भन्नु भएन
रिलेटेड एउटा क्वेसन सोध्नु मन पऱ्यो मलाई।
थाहा भएको भए उनले यसरी कुरै उठाउने थिएन, जहाँ उठाउनु पर्ने
अनि फेरि
पल्लवले एकपल्ट चाहिँ भनेको
कुराले होइन।
त्यसरी उठाउने पनि होइन नि, किनभने ऊ त्यसरी बजारमा आलु किन्नु गयो जस्तो कलकत्ता गएर एकजना मन्त्रीलाई भेटेर हातमा दरखास्त बोकेर अफिस अफिस दफ्तर दफ्तर गएर यो हाम्रो जिल्ला परिषद, यो हाम्रो यो नोटिफिकेसन रोक्नु भन्नु परेन नि।
थियो कि अब चाहिँ कविता चाहिँ रिल्समा हुन्छ क्या, अब किताबमा हुँदैन, कविता चाहिँ रिल्समा हुन्छ। किताब आउटडेटेड भयो भनेर चाहिँ एकदम आगसँग भनेको नि त पल्लवले, फेरि किताबै निकाल्यो त अन्त किन किताबको आवश्यकता किन पर्यो?
यो त आधिकारिक हिसाबले जिटिए सभामा पारित गरेर पठाउनु पर्छ होइन, जिटिए सभामा छलफल गरेर आधिकारिक हिसाबमा पठाउनु पर्छ।
मेबी यो आउँछ भनेर थाहा थियो त मलाई।
त्यो चाहिँ आधिकारिक हिसाबले नै नोटिस हुन्छ उहाँ तल पनि होइन, कारवाही गर्नु पऱ्यो अथोरिटीलाई, के अरे त्यो माथि त्यसलाई समाधान गर्नु पऱ्यो भने त्यसरी समाधान गर्छ।
खासमा चाहिँ अब मलाई जहिले लागेको एब्सोल्युट हुँदैन जे कुरा पनि। अब म अहिले हुनु त त्यो अब सत्य त स्वीकार्नु पनि पर्छ।
अब यहाँ त के छ, यो पल्लो घर गए जस्तो घुम्नु गए जस्तो तरिकाले जान्छ, बाटोमा के के कुरा लेख्छ, अनि माथि पहाडमा के के स्थिति आइरहेछ त्यसको आधारमा
बुक जति जान्छ त्योभन्दा धेरै त रिलमा जाने हो कविता होइन। तर अब बुकको एउटा चाम हो, प्लस बुकको यो बिजनेसहरू यति बेला वास भइरहेको बेलामा होइन त, अनि एक त
र पनि पहाडको लागि चाहिँ खुसीकै कुरा लिएर आउँछौँ
कसरी
बुकानले ट्राई गरिरहेको छ,
भन्छन्।
खुसीको खबर हो यो त? कुन हिसाबले खुसीको खबर, कहाँ हो खुसीको खबर?
प्लस अब म जस्तो सिक्दै गरेको कविलाई रोयल्टीसँगै होइन एउटा सम्मान गरेर होइन एक प्रकारको माया गरेर दाहरूले गर्नुभएको, अनि यो बेलामा मैले पनि त कन्ट्रिब्युट गर्नुपर्छ भन्ने जस्तो पनि लागेको।
जिटिएको औचित्य के हुन्छ जिल्ला परिषद भयो भने होइन? आधिकारिक हिसाबले जिल्ला परिषद त लागु हुनु, जिटिएको औचित्य किन किन दुई दुईवटा इकाइ राख्छ सरकारले? त्यसै कारण त पञ्चायत ऐन संशोधन गरेर दागो पापा राखेको त्यतिखेर।
अर्को चाहिँ अब एब्सोल्युट पनि हुनु हुँदैन दा विचार, मलाई चाहिँ त्यस्तो लाग्छ।
त्यतिखेर पनि सरकारको कन्सपिरेसी थियो, त्यस कारणले महकुमा परिषद अहिले पनि चलिरहेको छ सिलगढीमा है।
मान्छेले दुःख पाउने हुन्छ, फुच्चेले पुरा लेख गरिदिएको जस्तै हुन्छ सर। तर हामी स्पेसली के अरे आर्टिस्टिक मान्छेहरूले मनभरि कुण्ठा हुने, दुःख पाउने, नेगेटिभिटी हुने
महकुमा परिषदमा आउने फन्ड र दार्जिलिङमा आउने फन्ड दार्जिलिङले हेरेको छ अनि थापाले? मलाई लाग्छ हेरेको छैन, केही पनि थाहा छैन कि अनि थापालाई।
उनले
मेन कारण चाहिँ
यो एउटा
एकदम व्यर्थको कुरामाथि चाहिँ यो एनर्जी र समय पनि नष्ट गरिरहेका छन् होइन।
एब्सोल्युटिजममा बाँच्छौँ क्या त।
यो चाहिँ निम्ने बेलाको दियो हो कि जस्तो खालको अनुभव पनि हुन्छ मलाई।
यो ठिक हो भनेर सोच्छौँ, अनि यो ठिक हो भनेपछि अब त्यसलाई लजिकल्ली एनालाइज पनि गर्दैनौँ, अनि त्यो एउटा जग्गा पनि राख्दैनौँ क्या त।
यसो नगरिदियोस् भनेर हामीले बारम्बार अनित थापालाई फाइदा पुर्याउन विभिन्न तहका समीक्षाहरू गऱ्यौँ, आलोचनाहरू गऱ्यौँ, ताकि उनले कुराहरू सुधारुन्, साँच्चीकै पहाडकै प्रशासक बनौन्।
जस्तै कम्युनिकेसनमा थर्ड बेरियर हुन्छ नि, कम्युनिकेसनको साइकोलोजिकल ब्यारियर भन्ने, त्यहाँबाट नछिर्ने आफैभित्र राख्छौँ क्या, अनि त्यसलाई एनालाइज गर्ने जग्गा पनि राख्दैनौँ।
बल्ल बल्ल बलिएको एकजना राम्रो मान्छे होला होइन, पढे लेखेको केटाहरू छन्। अब उनले चाहिँ पहाडलाई चाहिँ हिजोसम्म भएका पोलिटिकल ब्लन्डरहरू सुधार्दै सुधार्दै आउलान् र पहाडलाई चाहिँ साँच्चीकै विकासको बाटोमा डोहोऱ्याउलान् भन्ने हो नि त हामी।
मैले भन्नु खोजेको चाहिँ मलाई अहिले ठिक लागिरहेको कुरा मैले बुझ्दै जाँदाखेरि भोलि ठिक नलाग्न सक्छ क्या। तर म चाहिँ कस्तो भएर चाहिँ मैले दुःख पाउँछु भन्दा मैले यो ठिक होइन भनिसकेँ, अब मलाई त्यो ठिक लागे पनि मैले त्यसलाई डिफेन्ड गरिरहनुपर्छ क्या, नेगेटिभिटी गरिरहनुपर्छ क्या।
तर त्यसो नभएपछि हामीले आलोचना सुरु गऱ्यौँ, हो आधिकारिक हिसाबले काम गरेन भनेर हामीले भनेका हौँ। त्यसो भन्दाखेरि भन्नेहरूलाई आक्रमण गर्छन्, कुटपिट गर्छन्, केस सेस लगाउँछन्। यो त उल्टा प्रक्रिया भयो नि।
आफूलाई सुधार्न चाहिँ उनीहरूले चाहेका छैनन्।
अनि त्यस्तो लाग्दाखेरि चाहिँ अनि म चाहिँ
कहीँ न कहीँ
आफूलाई
त्यसरी बाँच्नु मन पर्छ त बिस्तारै सिकेको।
अब ज्ञात भइसकेको छ कि हामी पनि यो कुर्सीको कुनै पनि अब मियाद निश्चित छैन भन्ने उनीहरूलाई ज्ञात भइसकेको कुरा होला।
अब भोलि ठिक लाग्नु पनि सक्छ, पर्सि यो रिल हाउडे हो भनेर लाग्नु पनि सक्छ, लाग्नु त लाग्यो होइन।
तर त टुट्दैछ टुट्दैछ, तर पुरा समुदायलाई लिएर उठ्दैछ उठ्दैन, होइन त?
युनिभर्स त एभ्री सेकेन्ड एक्सप्यान्ड भइरहेको छ भने मान्छेको विचार के होला माथि होइन, जहिले चेन्ज भइरहन्छ भन्ने
जिटिएबाट त कुनै पनि अब अपेक्षा रहेन कि यसरी अब 30%को विशेष गरेर अहिलेको आतङ्कको कुरा गर्नुपर्दा 30%को रोकथाममा जिटिएबाट कुनै पहल हुन्छ भन्ने हामीले अपेक्षा नसोच्दा पनि भयो।
ठिक हो, ठिक हो। मलाई यही विषय लिएर चाहिँ ऊपर राजा दा हुनुहुन्छ, राजा दाले एउटा कुरा भनिबस्नुहुन्छ क्या, you can't bath in the same river twice भन्ने त्यहाँ त्यो फिलोसफी दिइरहनुहुन्छ क्या।
र अर्को कुरा चाहिँ के शोचनीय स्थिति चाहिँ कता छ भनेदेखि दह्रो विपक्षी दलै छैन
माने हामी चाहिँ प्रत्येक मिली सेकेन्डमा
त्यो त
भए तापनि होइन, मुद्दाको लागि डटेर काम गर्ने दह्रो विपक्षी दल कहीँ पनि देखिँदैन।
चेन्ज भइबस्छौँ अरे क्या। अहिले भर्खर यहाँभित्र पस्दा म जे थिएँ, बाहिर निस्किँदा म त्यो म हुँदिनँ क्या।
अब यस्तो अवस्थामा चाहिँ विपक्षी दलको भूमिका कसरी निभाउनु पर्ने हो, सरकारसँग लड्नको अगाडि बढ्नुपर्ने हो, रणनीति कसरी बनाउनु पर्ने हो, त्यसको लागि पहल कसरी गर्नुपर्ने हो, यस्ता तमाम अन्यलताहरू छन्।
हो, त्यही भन्नु खोजेको त। कवितासँगै सम्बन्धित एउटा कुरा, जस्तो हामी गुलजारको कविताहरूमा देख्छौँ कि गुलजारले आफ्नो प्रेमिकालाई थुप्रै
छ। यो जिटिएले गर्न सक्दैन भनेर एक्सक्युज दिनु मिल्दैन। यो सवालमा दुईवटा चिज हुन्छ।
गर्नु सक्दैन, गर्नु पनि चाहँदैन, सके तापनि चाहँदैन नि त।
सिम्बल्स, थुप्रै
अब
त्यही त सबभन्दा पहिला त आफ्नो आफ्नो जमिन दह्रो छ भने मात्रै ऊ ठिङ्गो उठ्न सक्छ नि त, होइन?
सङ्केतहरूमा वर्णन गर्छ क्या। गुलजारको कविताहरूमा जुन चाहिँ अब भेरी भेरी इम्पोर्टेन्ट क्या गुलजारलाई है।
चिप्लो छ भने ऊ लड्छ नि त। तर कुरा चाहिँ के भने यसो भनेर हामीले एक्सक्युज गर्न मिल्दैन।
जस्तै बुल्ले शाह भन्ने एउटा
के हो
सबभन्दा पहिले जिटिएलाई जवाबदेही बनाउने हो, त्यसपछि स्टेटलाई जवाबदेही बनाउने हो, त्यसपछि सेन्ट्रललाई जवाबदेही बनाउने हो।
राइटर हुनुहुन्छ, उहाँले चाहिँ एउटा गीतमा चाहिँ चर्खामा चाहिँ आफ्नो प्रेमिकाको त्यो उयो चित्रण गर्नु भएको छ क्या।
खासमा प्रक्रियाको ढङ्गमा लड्नु पऱ्यो भने सबभन्दा पहिला हामी त अब आफ्नै जिटिएसँग लड्नुपर्ने स्थिति आउँदैछ। अब यहाँ विपक्ष को हो?
त्यसरी नै मैले यो जुन चाहिँ कविताहरू पढेँ पल्लवको सफ्ट कपीमा, गुराँस भन्ने शब्द चाहिँ 20 खेप जस्तो आएको छ क्या।
विपक्ष भनेको एउटा सेन्ट्रलको पार्टीसँग सम्बन्धित बिजेपीसँग गठबन्धन रहेको पार्टी छ, अर्को छ स्टेटसँग रहेको, ती कङ्करेन्ट सब्जेक्ट भयो होइन त?
गुराँस किन त्यस्तो
स्टेट र स्टेट, सेन्ट्रल र स्टेट दुईटाकै सब्जेक्ट भयो।
इम्पोर्टेन्ट त्यो बिम्ब क्या गुराँसको?
तपाईँ र विकासलाई किन मार्च अप्रेल लाग्यो कि सन्दकपू गएको?
सेन्ट्रलको सहमति बिना ममता ब्यानर्जीले स्टेटले कुनै पनि प्रक्रिया गर्न सक्दैन कङ्करेन्ट सब्जेक्टमा।
त्यही कारण
यदि कानुन
सन्दकपू
गुराँससँग केही छ,
मिचेको हो भने सेन्ट्रलले ममता ब्यानर्जीलाई लट्ठी देखाउनु पर्ने हो, तर लट्ठी देखाएको छैन अहिलेसम्म।
ब्युटिफुल फुल छ त हाम्रो ठाउँमा फुल्ने फुल।
त्यो मिलीभगत छ भनेपछि माथि सेन्ट्रल र स्टेट मिलीभगत छ भने सेन्ट्रलसँग र स्टेटसँग मिलीभगत रहेका पोलिटिकल पार्टी कसरी बोल्ने,
ऊ एजे भए चाहिँ ज्याकारान्डा भन्थ्यो होइन, काठमाडौँभरि ज्याकारान्डा फुल्छ मिठो। गुराँस पनि भन्छ,
शक्ति पुरै आएन,
गुराँस ब्युटिफुल छ त,
कसरी सक्छ? बोल्नु एउटा कुरा हो, बोल्नु त
ब्युटिफुलै छ एकदम।
ब्युटिफुल छ।
त्यसै पनि अहिले पत्रकारहरू सबै एभाइलेबल छन्, एकजनालाई आउनु भन्छ, बोलाउँछ, आफ्नो स्टेटमेन्ट दिन्छ,
ब्युटिफुल कुरा जहिले ब्युटिफुल हुन्छ नि होइन। अब त्यो
मलाई
त्यो सकियो नि त।
होइन प्रबल दा,
चाहिँ कस्तो लाग्छ
तर
केही पनि दिँदैन, आफ्नो पेजमा विज्ञप्ति लेखिदियो सक्यो।
भने गुराँस खालि होइन क्या, पल्लवको रेकरिङ इमेजरिज भन्छ नि कवितामा, दोहोरिरहने बिम्बहरूमा गुराँस खालि छैन क्या।
बस विज्ञप्ति लेखिदियो सकियो। अहिले त स्थिति त्यस्तो पनि छ, अब त्यस्तो हुनु चाहिँ नहुनु पर्ने। अब अहिले विमल गुरुङ छन्, विमल गुरुङले आवाज उठाउन सक्नुपर्थ्यो, तर विमल गुरुङलाई ममता ब्यानर्जीले त्यो पहाडमा स्थापित गरेको, पुनर्स्थापना गरेको, त्यस कारण ममता ब्यानर्जीको यो जम्मै कुराहरूमा सायद विमल गुरुङ बोल्न नसकेको हुन्थे होइन।
त्यहाँनिर त्यो पानी परेको एकजना लाठी छ जसलाई चाहिँ पानी परेको खुब मनपर्छ क्या। अनि त्यो चस्माको फ्रेममा टपटप पानीको थोपाहरू चुहेको हो, त्यो बिम्बहरू एकदम खुब दोहोरिएको छ क्या।
अब बिजेपीको तृणमूल चाहिँ बिजेपीको एकदम दुश्मन हो भने यतिखेर त यहाँ बिजेपी र गठबन्धनका दलहरूले त आन्दोलनको माहौल बनाउनु पर्ने हो, तर उनीहरू चुपचाप छन्।
लाठी पनि यो लाठी चाहिँ अलिक सेन्ट्रल खालके लाग्यो क्या, अलिकति क्या अलिकति बृहत रूपमा उत्रेर आएको छ क्या एउटा लाठी चाहिँ।
यो कस्तो अन्डरस्ट्यान्डिङ?
त्यो भरे ननीले ननी भनिदेऊ दालाई छुटुक्क भरे।
हामीले त सन्देह गर्नुपर्ने परिस्थिति आयो क्या, आफ्नै दलहरूलाई पनि आफ्नै नेताहरूलाई पनि हामी सन्देह गर्न चाहँदैनौँ नि होइन,
हजुर दा, त्यसै केही
के भन्दैछ र त्यसमा
उनीहरूलाई गलत भन्न चाहँदैनौँ, तर उनीहरूको जुन चाहिँ कार्य व्यवहार चाहिँ सतहमा
छैन,
बेसी नकोटौँ होला है।
देखिँदैछ त्यसले चाहिँ शङ्का उत्पन्न गर्छ। अनि शङ्का उत्पन्न गरेपछि त हामीले शङ्कालाई सम्बोधन त गर्नुपर्छ।
ननी भनिदेऊ ल त, ननीलाई भन्नु सोध्छु अब
अब अन्य थापाहरू टोटल्ली लम्पसार भए।
र अरू त के भन्नु, अघि मैले जुन चाहिँ त्यो सुफी चिन्तकहरूले त्यो प्रेमलाई परिभाषित गरेको कुरा गर्दै थिएँ नि,
अब एउटा रह्यो अजय एडवर्ड, अजय एडवर्डले अस्ति माथि मिरिकमा एउटा जनसभा जस्तो गर्यो, त्यतिमै टाटो मारेको हो अजय होइन त।
ठिकै हो।
यति यहाँनिर दुईवटा चिज छ, राज्य सरकारसँग भिड्ने कि नभिड्ने भन्छ, सेन्ट्रलसँग भिड्ने कि नभिड्ने, यही कुरा हो मूल।
उनीहरूको चाहिँ 7वटा स्टेजेस भन्नुहुन्छ क्या सुफीमा चाहिँ लभ। जस्तै फर्स्टमा चाहिँ उनीहरूको दिलकसी भन्छ क्या, दिलकसी चाहिँ इन्फ्याक्चुएसन क्या, भर्खर भर्खर त्यो अब त्यो मन पराएको।
भिड्न चाहेन भने बोल्दैन, भिड्न चाहनेहरू बोल्छ। तर यो भिड्ने नभिड्ने भन्ने सवाल होइन नि खासमा, यो त आफ्नो अधिकारको सवाल गर्ने हो नि त।
त्यसपछि उनीहरूको हुन्छ उन्स, उन्स चाहिँ
आफ्नो अधिकारको निम्ति, पहाड बचाउनको निम्ति
कतै विपक्षी दलहरूमा चाहिँ यस्तो पनि अवस्था देखिएको छ कि कतै रिस्क हुन्छ कि हामीले बोल्दा होइन
अट्र्याक्सन क्या। त्यहाँदेखि चाहिँ हुन्छ मोहब्बत, लभ क्या त्यो चाहिँ है।
के को रिस्क हुन्छ? किन केमा चाहिँ रिस्क
भन्ने, जिटिएमा बस्नेहरू त अब कहिले पनि जानु सक्छ, हामी माथि पो बङ्गालको आशीर्वाद परिहाल्छ कि भन्ने त्यो अपेक्षा आशाहरूले पनि कहीँ यस्तो गरेको हो
त्यहाँदेखि चाहिँ अदियत हुन्छ क्या, त्यो चाहिँ फेथ विश्वास है। त्यहाँदेखि चाहिँ इबादत, वर्सिप है, पुज्नु थाल्छ क्या।
हुनसक्छ? बहु भनेको सरी छ, किनभने महत्वाकांक्षा सहित आएका हुन्छन् नेताहरू।
अनि त्यहाँदेखि चाहिँ उनीहरूको जुनुन हुन्छ क्या, म्याडनेस।
पार्टी स्थापना पनि एउटा महत्वाकांक्षाको लागि हो।
त्यहाँदेखि चाहिँ लास्टमा गएर चाहिँ मौत हुन्छ क्या, मर्नु पनि सक्छ क्या प्रेमको लागि।
सुरुमा आन्दोलनबाट सुरु भएको थियो हाम्रो चिनारीको सम्बोधनलाई, माटोको सम्बोधनलाई आन्दोलन थियो त्यो।
पल्लवको कविता चाहिँ त्यो यो 6वटा क्याटेगोरी चाहिँ उदाङ्गो आएको छ क्या, अघिल्लोको 6वटा क्याटेगोरी चाहिँ लास्टमा त्यो मौत चाहिँ छैन क्या, मरिहत्ते प्रेम गर्नु मन परेको छैन।
अहिले आन्दोलन छोडेर सत्तामुखी राजनीति सुरु भयो होइन। सुभाष घिसिङले नै आन्दोलन गरेको थियो, त्यसपछि एउटा सत्ता ल्यायो, त्यो सत्ता केन्द्रमा सत्ता केन्द्रित भएर सुभाष घिसिङ पनि बसेपछि आन्दोलनहरू छुटिए, त्यसमा विपक्ष आन्दोलन गर्नेहरू भए, सत्तामा बस्नेहरू पक्षका भए।
जस्तो एउटा जानिसार अख्तर, जावेद अख्तरको बाबा हुनुहुन्छ, उहाँको एउटा लाइन छ क्या, उम्र भर कतल हुआ मेरा तेरे लिए भनेको छ क्या, म चाहिँ मरेको छु क्या तिम्रो प्रेममा धेरै पटक।
अहिलेसम्म त्यही सिस्टम लागू भइरहेको छ। दुईवटा चिज छ यहाँनिर होइन। अर्को पक्ष भन्छ पहाडमा के भइरहेछ हुन्थ्यो, जम्मै कुराको समाधान गोर्खाल्यान्ड भन्छन् कोही अहिले,
भन्छ।
त्यस्तो खालको प्रेम भएको छैन
तर गोर्खाल्यान्ड हुन्छ चाहिँ कहिले, हुने प्रक्रिया कसरी हो त्यो पनि थाहा
छैन दा त्यस्तो
त्यो हुन्छ भनेर
छैन।
होइन।
पर्खिन्जेलसम्ममा हामीले
लभमा
यहाँ सबै सब
हाम्रो होइन
दुईवटा कुरा ब्युटिफुल हुँदो रहेछ
तहस नहस भइसक्छ नि
हजुर त्यो पनि सोच्नुपर्ने स्थिति छ अहिले।
दा होइन, एउटा फर्स्ट टाइम भेट्ने, अर्को छुट्ने।
पक्का। पहिला त जमिनलाई बचाउने हो, त्यसपछि आन्दोलन गरेर लिने।
अनि सबसे ब्युटिफुल चाहिँ लु मनमा छोएर नढाँटे भन्नु होला होइन, जो जो छुट्नु भएको छ होप चाहिँ लास्ट इम्पोर्टेन्ट हुन्छ क्या, अनि त्यसले बचाइदिन्छ।
अब फेरि पहाडमा मात्रै आन्दोलन भएर छिटै राज्य गोर्खाल्यान्ड त नहुने रहेछ, त्यो एउटा उदाहरण छ नि त। 100% जनताको समर्थन पाएको सुभाष घिसिङले 100% जनसमर्थन पाएको विमल गुरुङ पहाड त तहस नहस हुने गरी लडेको थियो, तर त्यसो नहुँदो रहेछ नि त।
अनि त्यहाँ होप छ नि त दा, त्यो भएर त्यस्तो भयो होला।
र मिठो है।
हाम्रो असफलताहरूबाट के ज्ञान लियो अहिलेसम्म पनि बताउँदैन, त्यो ज्ञानहरूबाट कस्तो रणनीति तयार पार्नुपर्ने त्यो पनि बताउँदैन।
सायद अरू कार्यक्रम पनि छ होला यस पश्चात, र म यो संवादलाई यतिसम्मै सीमित राख्न चाहेँ, कारण अरू पनि कार्यक्रम छ हामीसँग।
यस कारणले चारैतिर तहस नहस छ। यहाँ म कतिलाई गोर्खाल्यान्डको इस्युजले बचाइरहेको छ भन्छ, हामीले गोर्खाल्यान्ड बचाइरहेको
र यस संवादमा हामीसँग जोडिदिनु भएकोमा
मानिसहरू पहाडका नेताहरूप्रति भरोसा गर्न छोडे भएको त्यस कारणले नयाँ सम्भावनाहरूप्रति मानिसहरू आकर्षित बन्दैछन्।
र यति भन्दै यो संवाद यहीँ नै समाप्त भयो। तपाईँहरूलाई धेरै पनि धेरै धेरै धन्यवाद। पलकलाई धेरै धेरै धन्यवाद। धन्यवाद।
अब तर नयाँ सम्भावनाहरू भनेको को हो? अहिले भर्खर बनिएको एउटा पार्टी छ, त्यो पो हो कि भनेर मान्छेले अपेक्षा गरेर बसेको छ।
हजुर।
उसको पनि आनी बानी त फेरि त्यस्तै छ। यतिखेर त पहाडमा स्ट्रङली आवाज उठिसकेको, नोटिफिकेसन निस्केको 3 दिन 4 दिन भइसक्यो, पहाड मौन छ। ममता ब्यानर्जीले के बुझ्छन्? सबले स्वीकार्यो भने बुझ्छ नि त, बुझ्दैन र? प्रतिवाद कहाँ भयो? सबभन्दा पहिला त जिटिएमा हङ्गामा मचिने बित्तिकै, जिटिएमा हङ्गामा मचिने बित्तिकै ल के भयो भनेर त हेर्ला नि त ममता ब्यानर्जीले, पहाडमा के हुँदैछ, हङ्गामा मचिँदैछ त त्यहाँ भनेर।
यही भन्नु चाहेको मैले, यही भन्न चाहेको।
अनि तपाईँले सहमति दिएको छ भने पहाड सहमति छैन भन्ने कुरा त बताउनु पऱ्यो नि त। नेताको सहमति चाहिँ पर्याप्त हुँदैन ममता ब्यानर्जी म्याडम, पहाडको सहमति चाहिन्छ तपाईँलाई, तर पहाडको सहमति छैन, जनताको सहमति चाहिन्छ, तर पहाडको जनताको सहमति छैन तपाईँको यो मुद्दामा भनेर चाहिँ कहिले बताउने, कसले बताउने?
जनताको सहमति चाहिन्छ भन्ने।
यतिखेर पोलिटिकल पार्टीले जम्मै आफ्नो उत्तरदायित्व बुझेर यो जटिल स्थितिमा बोलेन भने कुनै पनि पोलिटिकल पार्टी अब पहाडमा बाँच्नेवाला छैन।
सायद अबको यो स्थितिमा जुन चाहिँ सिचुएसन अहिले बनिएको छ, अब रिस्क मोलेर पनि भएन, लालच गरेर पनि भएन, होइन? अहिलेको लागि चाहिँ मात्र अनि मात्र जातिको लागि नै अघि बढ्ने पर्ने स्थिति छ, देखिएको छ।
यहाँनिर यो रिस्क भन्ने कुरा पनि एउटा भन्ने कुरा मात्रै हो खासमा, यो चाहिँ बहस हुनुपर्ने कुरा हो। ममता ब्यानर्जी पनि त्यस्तो गट्ठे लट्ठुई त छैनन् कि मिचेरै गरौँ भन्ने त हुँदैन होला।
हुँदैन होला।
ममता ब्यानर्जीले 17को अवस्था थाहा छ, ममता ब्यानर्जीलाई एउटा सानो कुराले कति बवाल हुँदो रहेछ भनेको ममता ब्यानर्जीलाई थाहा छ। यहाँ त पहाडमा केही पनि हुँदैन भनेर सहमति दिनेहरूलाई पहिला कटघरमा उभ्याउनु पऱ्यो नि त, भयो भने चाहिँ, अब भयो भने चाहिँ। त्यस कारणले गर्दाखेरि यो रिस्क भन्ने कुरा चाहिँ के भने ममता ब्यानर्जीकोमा सिधा सिधा कन्भर्सेसन भएकै छैन पहाडको। अनित थापाको कन्भर्सेसन चाहिँ पहाडको कन्भर्सेसन होइन, अनित थापाको कन्भर्सेसन चाहिँ जनताको पार्टीको मात्रै, अनित थापाको मात्रै हो, अनित थापाको मात्रै हो।
खालि पार्टीको मात्रै कन्भर्सेसन भएको, प्रमुखको मात्रै हो उनीहरूको।
अनित थापाले जनताको कन्सेन्ट लिएको छैन, जनतामा न बहस राखेको छ, न निचोड निकालेको छ, न सोधेको छ। मनज्ञानी आफू मात्रै सबै कुरो जान्दछु भनेर गएर निर्णय गरियो। केवल भन्दा पनि केवल अनित थापाको रिस्कको कुरा हो, जनताको रिस्कको कुरा होइन। यस कारणले गर्दाखेरि बुझ्नुपर्छ अनित थापाले पनि यस्तो कन्डिसनमा आफूलाई उभ्याउनु हुँदैन, राम्रो हुँदैन, किनभने पहाडको बेहोरा राम्रो छैन।
कुनै
पहाड चाहिँ एकपल्ट एजिटेसनमा आइसकेपछि चाहिँ त्यसले धेरै ठुलो ध्वंस बनाउँछ।
न परिस्थिति कुनै पनि समय कति बेला पनि बदलिन सक्छ, होइन? स्थिति बदलिन सक्छ,
अनि त्यो बदलाउनुको लागि उनीहरूलाई उनीहरूकै अभ्यासले गर्दाखेरि बदलिने परिस्थिति बनिँदैछ नि।
त्यस्तो पनि हुन सक्छ। र यो नाजुक घडीमा चाहिँ हामीले एउटा काम गर्दा चाहिँ हुन्छ कि उनीहरूलाई पनि बङ्गालको खिलाफ अगाडि बढ्नु बाध्य, जनताले बाध्य तुल्याउन सक्छ, एउटा पहल त्यो गर्नु पर्यो। र अर्को पहल चाहिँ अब प्रत्येक सजग जनता नै अब अघि बढ्नुपर्ने स्थिति छ जस्तो लाग्छ मलाई चाहिँ क्या।
जनतालाई, सरकारलाई, सरकारको विरुद्धमा जिटिएमा सत्तामा रहेको बोल्न सक्दैन, नत्र भने अहिलेसम्म बोलिरहेको थियो। अब बोल्यो भने त्यो नाटक जस्तो मात्रै हुन्छ। यस कारणले म चाहिँ के भन्छु भने एक्सक्युज दिने काम छोड्नुपर्छ। अब हुँदैन एक्सक्युज दिने, उसलाई जवाबदेही बनाउनुपर्छ। सबभन्दा पहिला मैले अघि पनि त्यही भनेको थिएँ, जिटिएलाई जवाबदेही बनाउनु, कटघरमा आउनु पर्ने।
कटघरामा चाहिँ उभ्याउनु पर्ने हो।
यो जम्मै निर्णय जे हुँदैछ यो तपाईँको सहमतिद्वारा हुँदैछ, जो चाहिँ खतरापूर्ण छ, यसको बारेमा बताऊ। अहिलेसम्म बताएको छ त।
यद्यपि यो स्थितिमा चाहिँ अब जनताले त्यता त्यो ठिकै छ, त्यो एक हदसम्म त्यो गर्नु पनि पर्छ होइन, किनकि जति जे पनि भइरहेको छ उनीहरूको चुपचापको सहमतिले भइरहेको हो नि त होइन। बङ्गालले त एडभान्टेज लिएको जिटिएको नाकामीले गर्दा नै हो।
पक्का।
तर अबको समय चाहिँ के हो भनेदेखि 5 डेसिमलको आतङ्क त पहिलादेखि छँदै थियो, त्यसमा चाहिँ 30% जमिनको पनि थपियो र के प्रकारले कस्तो प्रकारले रणनीति बनाएर काम गर्नुपर्ने हो भन्ने एउटा छ नि मनमा सबैको, कसले गर्ने हो यसको पहल चाहिँ, को अगाडि बढ्ने हो भन्ने पनि भइरहेको छ।
यहाँ अचम्मको कुरा छ नि, कुरा चाहिँ के छ भने अनित थापाले अस्ति श्रम मन्त्रीले लेखेको चिठी केलाएर हेर्नुहोस्, यहाँबाट सबै कुरा थाहा पाउँछ। नोटिफिकेसन ठुलो कुरा थिएन, स्किम ठुलो कुरा थियो। तर अनित थापाले अहिलेसम्म यो स्किमको बारेमा बताएको सुन्नुभएको छ? बोलेको सुन्नुभएको छ?
स्किमको बारेमा बोलेकै छैन।
सबभन्दा खतरा चाहिँ स्किम हो, तर नोटिफिकेसन मान्छेलाई फर्काउँदैछ। नोटिफिकेसन किन भन्दैछ? सर्वे रोक्नुको लागि। सर्वे किन रोक्नु भन्दैछ मान्छेले, त्यसको कुरा गरेकै छैन। फेरि सर्वे किन रोक्नु भन्दैछ भन्दाखेरि चाहिँ त्यो स्किम आएको छ, त्यो स्किमले चाहिँ हामीलाई भूमिहीन बनाउँदैछ। किन पहाडको मान्छेहरू भूमिहीन होइन नि, पहाडको मान्छेहरू चाहिँ पर्याप्त मात्रामा पहाडको मान्छेहरू जमिन छ, पट्टा पो छैन त, पट्टाहीन हो, भूमिहीन होइन।
भूमिहीन होइन।
तर सानो पट्टा दिलाउनु पर्यो आधिकारिक हिसाबले, जसरी अरू ठाउँमा एक नम्बर जुन पट्टा पाउँछ त्यही पट्टा पाउनु पर्यो, स्किम मार्फत होइन। त्यो स्किम मार्फत दिने पट्टा दिने स्किम नोटिफिकेसन चाहिँ सर्वे जुन चाहिँ छ त्यसलाई चाहिँ रोक्नु भन्दैछ। खालि सर्वे नोटिफिकेसनलाई मात्रै सम्बोधन गर्दैछ र बजारमा नेरेटिभ के गर्दैछ,
जनतामा चाहिँ अलिकति भ्रम होइन फैलाएर चाहिँ फिलहालको लागि यो सिचुएसनलाई शान्त गराउने उनको।
त्यति गरेर के भन्दैछ भने सर्वे नरोकेको भए 30% चाहिँ ममता ब्यानर्जीले पहाडको यो नन प्लान जमिन युज गर्दैन थियो भन्दैछ, भन्छ क्या। अब अहिले यतापट्टि लग्यो क्या कुरा, सर्वे गर्नु दिएको भए जमिन पाइहाल्थ्यो, जमिन पाएको भए मानिसहरूले जमिन पट्टा पाएको भए कुन जमिन चाहिँ 30%को लागि ममता ब्यानर्जीले युज गर्थ्यो भन्दैछ क्या।
त्यो लगे हो।
अचम्म लाग्छ मलाई। सर्वे के को लागि भन्ने कुरो पहिला उनीहरूलाई थाहै पाउनु पऱ्यो क्या।
तर
5 डेसिमलको कुरा छ नि त प्रभु, जम्मै पट्टाको लागि स्किम आएको भए एउटा कुरा, किन नोटिफिकेसन रोक्नुपर्छ? 5 डेसिमलको स्किम जुन चाहिँ छ त्यसलाई रोक्नुको लागि हो नि त। सर्वे गरेको भए के हुन्थ्यो, 1 नम्बर खातामा जम्मै जमिन जान्थ्यो सरकारकोमा, तिस गइसकेपछि चाहिँ त्यसबाट 5 डेसिमल चाहिँ श्रमिकलाई दिन्थ्यो र रहेको उब्रेको चाहिँ 30% जमिन चाहिँ उद्योगपतिहरूलाई दिने योजना हो नि त। यहाँ किन नबुझेको हो भन्ने लाग्छ कि मलाई, यति कुरा पनि बुझ्दैन क्या। अब सर्वे गर्नु दिएको भएदेखि दिने बित्तिकै सर्वे गर्ने दिनेले नो अब्जेक्सन दिनु पर्दैन क्या, सिधै मालिकबाट नो अब्जेक्सन दिँदो रहेछ। सर्वे गर्ने दिने बित्तिकै हामी त गइ फँसी गयो, 1 नम्बर खतियानमा गइगयो जान्छ, त्यहाँबाट काटेर 5 डेसिमल दिने हो त। यो चिज अझै पनि यो कुरालाई ढाकछोप गर्नको लागि अझै पनि सत्तासीनहरूले विभिन्न किसिमको न्यारेटिभहरू फैलाइरहेछ। अब।